आज भने तपाईहरुको माझमा चाहिँ ट्र्याक्टरलाई कसरी सर्भिस गर्ने, घरमै बसेर हामी सर्भिस गर्न सक्छौँ भन्ने विषयलाई लिएर तपाईहरुको माझमा म आइसकेको छु। अनि सबैभन्दा पहिले चाहिँ तपाईहरुलाई म चाहिँ यो एयर फिल्टर चाहिँ कसरी सफा गर्ने भन्ने विषयलाई उठाउँदै अनि तपाईहरुलाई यो म प्र्याक्टिकली हातले पनि देखाउँदै त्यसरी चाहिँ मोबिल पनि ओइल पनि चेक गर्ने अनि त्यसपछि फेर्ने क्रम रहेको छ। भनेपछि ब्रेक ओइल पनि फेर्ने बेला भएको छ। किनकि हाते ट्र्याक्टरको चाहिँ के छ भने सिस्टम यो डिजेलमा चाहिँ डिजेल हाते ट्र्याक्टरमा चाहिँ 5 घन्टादेखि 9 घन्टाभित्रमा चाहिँ ओइल चेक गरेर अनि चेन्ज नै गर्नुपर्छ अनि सर्भिसिङ गर्नुपर्छ भन्ने मान्यता छ। र यसै विषयलाई म लिएर तपाईहरुको माझमा म प्र्याक्टिकली देखाउनेछु। हुन्छ, क्यामेराम्यान अलिकति यसलाई फोकस गर्नु पर्यो। यो चाहिँ यसलाई पुरै सफा गर्नुहोस् यसरी। यहाँबाट चाहिँ जुन एयर फिल्टरले चाहिँ फिल्टरबाट चाहिँ जब धुलो भित्र पस्छ इन्जिनलाई चाहिँ एकदमै असर गर्छ। त्यो भएको कारणले गर्दा यसलाई पनि निकालेर सफा गर्नुहोस्। अलिक धेरै नै धुलो परिसकेपछि चाहिँ डिजेलले होइन चाहिँ पेट्रोलले चाहिँ तपाईँहरू सफा गर्न सक्नुहुन्छ। यो चाहिँ सफै छ हाम्रो, यो अहिले नै पर्दैन, यसलाई पुरै धुने गर्नुपर्छ। भनेपछि यसलाई चाहिँ यहाँ यसरी यो भित्र पनि धुलोहरू चाहिँ बसेको हुन्छ, यो धुलोलाई पुरै सफा गर्नुपर्ने हुन्छ। किनकि यहाँबाट धुलो जब पसेपछि इन्जिनमा भित्र गइसकेपछि मार पर्छ, किनकि भित्र त सबै इन्जिनमा चाहिँ धुलो परिसकेपछि त्यो कणहरूले गर्दा चाहिँ जुन स्पिडमा चल्नुपर्ने मेसिनहरूमा चाहिँ त्यहाँ चाहिँ पुरै चाहिँ लेदो बसिसकेपछि अनि भित्रको जुन चल्नुपर्ने इन्जिनहरू चाहिँ टोटली चाहिँ खिने अनि त्यसपछि एकअर्कामा चाहिँ जाम खाइसकेपछि भोलिका दिनमा ठुलोभन्दा ठुलो समस्या चाहिँ के अरे ट्र्याक्टरमा आउने गर्छ अनि त्यो इन्जिनमा आउने गर्छ। त्यो भएको कारणले गर्दा हुन्छ, म तपाईँहरूलाई यो भित्रको भाग पनि म देखाउन चाहन्छु। यहाँ चाहिँ धुलोलाई यति गरी छेकेको हुन्छ, माथिबाट अर्को एउटा सिस्टममा छेकेको हुन्छ, मुनि एउटा सिस्टममा छेकेको हुन्छ। यहाँ हेर्नुहोस् है, यसलाई पनि यो निकालेर चाहिँ सफा गर्नुपर्ने हुन्छ। यो सफा गर्नुभन्दा अगाडि चाहिँ यहाँभित्र एउटा छ फेरि चाहिँ ऊ छ, यो पनि म यो हातले नतान्नेर चाहिँ यसरी तान्नुपर्ने हुन्छ। यो छ एउटा भागी, यो पनि पुरै सफा गर्नुहोस्। तर हाम्रो चाहिँ क्लिन छ, किनकि नयाँ ट्र्याक्टर भएको कारणले गर्दा एकदमै होइन क्लिन छ र त्यति धुलोमा पनि जोतेको छैन। त्यो भएको कारणले गर्दा पनि यो एकदम ठिक छ। यहाँ चाहिँ अलिकति धुलो पर्न सक्छ, वा यस्तो धुलो। अनि यसरी हामी लगाइसकेपछि अब हाम्रो प्राथमिकता भनेको अब यसलाई जान्छ। अथवा यसलाई चाहिँ पूर्ण रूपमा यसलाई निकाल्ने। अनि यो निकालिसकेपछि चाहिँ यहाँ चाहिँ धेरै खराब छ यो। अब चाहिँ हातलाई मास्क लगाउनु पर्यो, पन्जो लगाउनु पर्यो। पन्जो लगाएन भनेदेखि यहाँ फेरि यो बर्बाद हुनेवाला छ। अनि यसलाई चाहिँ यसरी हेर्नुहोस् ल, हेर्नुहोस् फोहोर यहाँ नजिकबाट जुम नगर्ने। हेर्नुहोस् त, यी यति धेरै फोहोर चाहिँ छ यहाँ, हेर्नुहोस् है। अब यसलाई चाहिँ यो पूर्ण रूपमा यसरी सफा गरिदिनुहोस्, नयाँ के अरे सफा थाङ्नाले चाहिँ यसरी भयो भने चाहिँ यसमा चाहिँ पेट्रोल ल्याएर यो पनि धुँदाखेरि हुन्छ। तर हाम्रो चाहिँ नयाँ ट्र्याक्टर भएको कारणले गर्दाखेरिमा यो चाहिँ पहिलो सर्भिसिङ हो, त्यो भएको कारणले गर्दाखेरि सफै छ। अनि त्यही पनि यो चाहिँ भित्र इन्जिनमा जानबाट चाहिँ रोक्नेछ यसरी चाहिँ यहाँ। अनि अहिले फेरि त्यो ओइल त्यो के अरे मबिल यहाँ लगाउनु पर्ने हुन्छ। अब तपाईँहरूलाई म सरसरी देखाउँछु है। आफ्नो ट्र्याक्टरलाई चाहिँ आफ्नो सामानलाई चाहिँ हिफाजत सुरुदेखि गरियो भनेदेखि पछि दुःख पाइँदैन है मित्रहरू। ल है, त्यो भएको कारणले गर्दा किनकि किसानको लागि अति आवश्यकता र नयाँ भर्खरै ट्र्याक्टर किन्दै हुनुहुन्छ भने हाम्रो भिडियो चाहिँ पक्कै पनि तपाईँहरूको लागि चाहिँ उपयुक्त हुनेछ। हेर्नुहोस् यहाँ धुलोको कणहरू अझै छ होइन। हेर्नुहोस् है, अब यसरी यो सिस्टममा आयो। अब यसलाई पनि यो यस्तो छ है, हेर्नुहोस् त यहाँ लेदो, यो लेदो चाहिँ जुन माथिबाट जुन हावा यो फिल्टरबाट पनि कटेर आएको लेदो चाहिँ यहाँ तल यसरी चाहिँ बसेको हुन्छ। यति इन्जिनियरिङलाई चाहिँ इन्जिनियरलाई चाहिँ यस्तो मान्नुपर्छ कि यस्तो वैज्ञानिक आधारले बनाइएको छ कि त भित्र चाहिँ इन्जिन यताबाट चाहिँ यहाँ भित्रबाट चाहिँ भित्र चाहिँ नजाओस् भनेर, इन्जिनमा चाहिँ धुलो कणहरू नजाओस् भनेर यसरी गरेछ। यो चाहिँ हामी यसरी पुछ्नेछौँ है, सट्टै पुछिदिने। औ हेर्नु त यी फोहोर, ल हेर्नुहोस् यस्तो यी इन्जिनमा गएर घर्षण भइसकेपछि चाहिँ एक प्रकारको लेदो चाहिँ बर्बाद हुन्छ यी। ल हेर्नु त यहाँ यी यति धेरै फोहोर। अब हेर्नुहोस् है यहाँ यसरी एकचोटि म्युट गरेर सफा गर्ने यसरी है। अब पुरै सफा भइसकेपछि अब चाहिँ यसलाई हामी यहाँ चाहिँ अब यो फुटाएर यो हाम्रो जुन यो छ तेल छ, अब यो चाहिँ तपाईँहरूलाई चाहिँ वास्तविक म यहाँ विशेष भागमा चाहिँ जान बाँकी छ अझै पनि। यो चाहिँ मोबिल चेन्जमा चाहिँ अनि यो चाहिँ चट्ट पारेर धुलो यसरी चाहिँ एक ठाउँमा मात्रै पार्नुहोस्। यो गर्नुको कारण चाहिँ किनभने तपाईँहरूलाई म अन्तिममा देखाउँछु के रहेछ भनेर चाहिँ। तपाईँहरू यत्तिको भागमा मात्रै प्वाल बनाउनुहोस्, यो चाहिँ यत्तिको बनाएर सबै नउकाइहाल्नुहोस्। यति गरेपछि तपाईँहरूलाई एकछिनपछि म देखाउनेछु यो होइन। अब यहाँ चाहिँ थोरै लगाउनुहोस् यसरी यसरी यसरी। अब यो यति लगाइसकेपछि अब भने अब यहाँ पनि थोरै लगाउनुहोस्, धेरै नलगाउनुहोस्, थोरै लगाउनुहोस् यहाँ पनि यसरी थोरै लगाउनुहोस्, थोरै लगाउनुहोस्, किनकि यहाँ चाहिँ टाँसिनुपर्छ कि जब यो भइसकेपछि मात्रै। अब भने हामी यहाँ लगाउनेछौँ यो। अब यति लगाइसकेपछि यस्तो भयो है। त्यो भइसकेपछि यो ठिक छ, धुनु पर्दैन, यो सफा छ। यसलाई फेरि यहाँ लगाइदिनुहोस्। यति लगाइसकेपछि तपाईँहरूले फेरि यो जुन अघि लगाएको थियो नि यही नै सर्लक्क यसरी लगाइदिनुहोस्। यो चाहिँ किसानको लागि चाहिँ नयाँ ट्र्याक्टर किन्नु हुनेको लागि यो सर्भिसिङको लागि चाहिँ एकदमै तपाईँको लागि चाहिँ प्रभावशाली हुनेछ हाम्रो भिडियो चाहिँ। आजको भिडियो चाहिँ यसरी टक्क वाउ टक्क टक्क टक्क। अब यो माथिको पनि हामी त्यसै गरी लगाउनेछौँ होइन। यसरी सट्टै लगाइदिनुहोस्, सट्टै लगाइदिनुहोस् अनि सट्टै सट्टै यति गरेपछि भयो। यो हामीले चाहिँ एयर फिल्टरलाई चाहिँ हामीले पूर्ण रूपमा रेडी बनाइसकेका छौँ है। यो चाहिँ तपाईँहरूलाई कतिवटा भिडियोहरू तपाईँहरू हेर्नु होला, छिटछिटो हुन्छ तर हाम्रो एकदम ढिलो हुन्छ होइन, ढिलो हुन्छ तर बुझाइमा एकदमै मार्मिक हुनेछ है। अब भनेपछि हामी सरसरी चाहिँ अब हामी यहाँ चाहिँ जानेछौँ। यो चाहिँ हाम्रो ट्याङ्की, यहाँ चाहिँ 3 लिटर तेल जान्छ। 3 लिटर तेल लगाउनु भयो भने दिनैभरि तपाईँले जोत्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ म यो चाहिँ तेलको ऊ चाहिँ अन अफ गर्नेछु। भनेपछि अब तपाईँहरूलाई चाहिँ म यहाँ ऊ देखाउन चाहन्छु, के अरे ब्रेक के अरे मोबिल चेन्ज गर्दैछौँ आज हामी होइन। मोबिल चेन्ज कसरी गर्ने भन्ने विषयमा पनि तपाईँहरूलाई म यहाँ चाहिँ दुईपट्टि छ यस्तो चाहिँ ओइलको मुख चाहिँ होइन, तर हामी यहाँबाट तेल अब कतिसम्म फोहोर छ है, कतिसम्म के भएको छ, ल एकैछिन है, एकैछिन है, एकैछिन है, ल है। यो चाहिँ सफा गर्नुपर्छ, किनकि यो मोबिलले पनि धेरै काम गर्ने छ क्या, यो ओइलले पनि। हेर्नुहोस् है तपाईँहरूको अगाडि यसरी बङ्ग्याएर अब म हेर्नुहोस् यहाँ भुल्का अलिक भित्रबाट, ए अलिक नजिकबाट देखाउ त, हेर्नुहोस् कति फोहोर छ त, ल हेर्नु त कति फोहोर छ, ल हेर्नुहोस्। ओहो ओहो फोहोर हेर्नु त खतम भइसकेको रहेछ। यो 5 घन्टा 6 घन्टा चलिसकेको छ होइन।
आएंगे यहाँ 2,50,000 हेलो
ल ल ल हेर्नु यहाँ
हेलो ए नमस्कार नमस्कार बाबु। कतऽ छी? कनि गाँव दिसन, गाँव दिसन छी।
हेभी ट्र्याक्टर भएको कारणले गर्दा उल्टाउन अलिक गाह्रो भयो क्या।
फेर बिहानी यादव अच्छा, ठीक है, चलिए। हाँ है है है। जे अपने के
हामीले मोबिल चेन्जको लागि यो देखाउँथ्यौँ हामीले।
आगे राहत
अब तपाईँहरूलाई
कोना के लिए घर छोड़ के दूसरा घर गए।
म यो देखाउन चाहन्छु कति त्यहाँ मोबिल छ छैन रह्यो रहेन भन्ने चाहिँ यहाँबाट चेक गरिन्छ हामी, यहाँबाट चाहिँ चेक गर्छौँ।
हाँ हाँ लड़की तो एक नम्बर ब्यूटीफुल लड़की। हमरा हमरा जे होवला रहे तो घर में बियाह तऽ हमही कैतियै। तऽ हम हमरा हाँ, तऽ ओ हमर सार भेल मने।
मोबिल चेन्ज भइसक्यो भने पनि हुन्छ। अब भने
तऽ होतै तऽ बरू हमरा लग हम
यसलाई टक्कैसँगले
लड़का कथी करे है?
यसरी सट्टै पुसिदिने, त्यसपछि अब बिर्को लगाइदिने। फेरि यसरी बिर्को चाहिँ यसरी लगाइसकेपछि
कोनो काम धाम तऽ नहीं करे है?
देख्दै हुनुहुन्छ नि तपाईँहरूले, यो चाहिँ एकदमै
तऽ ठीके है लड़की।
सबैको लागि फलदायी हुने खालको काम है यो चाहिँ। अब यहाँ राखेर चाहिँ
ठीके है लड़की जो है ना, लड़की एक नम्बर ब्यूटीफुल लड़की चाही से है।
निकै टाइट बनाउनुपर्छ, किनकि जोत्ने बेलामा चाहिँ
ओकर लड़की 12 पास होते हो नहीं करते
डिजेल गाडी चाहिँ बलियो हुन्छ तर अलिक उफार्छ, उफार्ने बेला फुत्त निक्लिन पनि सक्छ यो।
नीक लड़की चाही, हम पता लगा लेबै।
त्यो भएको कारणले गर्दा
ओकर 8 आना गार्जियन तऽ हमही छियै। ओकर 8 आना गार्जियन तऽ हमही छियै।
यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ सजिलो गरी लगाउनको लागि चाहिँ यसरी एउटा
तब तुरन्त सब आब बीज तब कहब। हँ तऽ आउ।
ढुङ्गा लगाइदिएर निकै टाइट बनाइदिने।
हँ तऽ आउ, 2-4-10 मिनट।
अब भने यसरी सट्टसँगले अब हामी, किनकि यो तपाईँहरूलाई मैले सानो प्वाल बनाउनु लगाएको चाहिँ यसरी लगाउँदा चाहिँ होइन एकदम सजिलो हुन्छ लगाउनलाई, पोखिँदैन। हेर्नु है त यहाँ
हँ, होतै ओकरा हमरा बुझाइ लड़की होतै जखन सबेला।
अफ गरेर त एकचोटि बिस्तारै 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 बिस्तारै। अब हामीले तेल लगाइसक्यौँ है। सानो प्वाल बनाएर चाहिँ लगाउनुपर्छ, पोखिँदैन। अन्त अलिअलि ठिक गरिसकेपछि अब हाम्रो कति आयो त भन्ने विषयमा मात्रा यसरी गर्ने, यति आयो।
हमर कहनाम सही बात जेना अहाँ इहो
अब तपाईँलाई मैले अघि सुरुमा
ओ तऽ नहि मानै
स्टार्टिङ गरेको सुनाउनु पर्थ्यो होइन।
मारि खेलकै बाप
अब हामी चाहिँ एकचोटि चेक गर्नेछौँ है त। लगभग हामीले चाहिँ अब यसलाई पनि यसैमा राखिदिने, यसलाई यसैमा राखिदिने।
केना कहलियै, केना बात
अनि यो चाहिँ बहुत काम लाग्छ नि फेरि।
मानि चलि संघर्ष
किन काम लाग्छ भन्ने विषयमा चाहिँ यही तपाईँहरू
आरो
पिलरहरू बनाउँदै हुनुहुन्छ भने,
मौलवी रहै
नत्र भए कुनै काठहरू तपाईँहरूले काट्नु भएछ भने यो दलिदिनुहोस् कि घसिदिनुहोस्, यो कुनै पनि किराले माउ लाग्ने छैन।
कोनो बात जल्दी साथ
अनि त्यसपछि गएर चाहिँ यो पिलरहरू बनाउनु पर्यो भने अनि फ्रेममा चाहिँ यो लगायो भने अति राम्रो हुन्छ, धेरै राम्रो हुन्छ।
समझाबै
थोरै चाहिँ कम्पनीबाट
बहुते हमरा
दिएको यो चाहिँ होइन, यसको लागि किसान ब्याङ्क यो कम्पनीकै लागि, कम्पनीले नै दिएको यो चाहिँ उपहार।
ओ तैयार हमरा। कराबऽ आ एहन खिलाफ कहलकै रणनीति वाला रणनीति
अनि यो चाहिँ फर्स्ट हाम्रो सर्भिसिङ। अब भने तपाईँहरूलाई म एकचोटि स्टार्ट गरेर देखाउँछु।
भैंसी वहाँ भी बैक करबै।
अब यसलाई चाहिँ यो प्रकारले गरेर चाहिँ अब भने हामी
सेहो फेकबाक।
तपाईँहरूलाई चाहिँ म स्टार्ट गरेर देखाउँछु।
तब
अनि त्यो अगाडिको चाहिँ स्ट्यान्ड चाहिँ सधैँ हामीले माथि लगाइहाल्नुपर्छ। कुन बेलामा गियरमा पनि भएर अघि ह्वात्तै बढ्न सक्छ। अनि गाडी चाहिँ तपाईँहरू स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ टक्कसँगले होइन, यो न्युट्रलमा छ कि छैन,